आजको मन्डे नाइट रको ब्रक लेस्नरको सेगमेन्टमा के के भयो, आउनुहोस् जानौँ यो भिडियोमा। सबैभन्दा सुरुमा ब्रक लेस्नर र पल हेमेन चाहिँ रिङमा चाहिँ इन्टर गर्छ। अनि त्यसपछि पल हेमेनले भन्न थाल्छ, "Ladies and gentlemen, my name is Paul Heyman." मेरो नाम पल हेमेन हो अनि म वाइजम्यान पनि हो, म एडभोकेट पनि हो, म ओरेकल पनि हो। तर त्यो सबैभन्दा चाहिँ म अहिले एडभोकेट हो, the Beast incarnate block लेस्नरको म एडभोकेट हो। परापूर्व कालदेखिको इतिहास हेर्ने हो भने चाहिँ रेसलमेनियाको चाहिँ दुईवटा चाहिँ मेन इभेन्ट चाहिँ हुने गर्छ। एउटा मेन इभेन्ट रहेको छ टाइटल म्याच अनि अर्को मेन इभेन्ट रहेको छ अन्डरटेकरको स्ट्रिक। अनि तिमीहरूलाई चाहिँ म याद दिलाउनेवाला छु, अन्डरटेकरको चाहिँ अनडिफिटेड स्ट्रिक चाहिँ मेरै एडभोकेट ब्रक लेस्नरले चाहिँ तोडेको हो। अब त्यसको मतलब हुन्छ कि मेन इभेन्ट अफ रेसलमेनिया, रेसलमेनियाको मेन इभेन्टको स्पट चाहिँ अब ब्रक लेस्नरले चाहिँ पाइसकेको छ अन्डरटेकरलाई हराएर चाहिँ। तिमीहरूलाई चाहिँ लागिरहेको होला कि को चाहिँ हुनेवाला छ ब्रक लेस्नरको रेसलमेनियाको अपोनेन्ट। जब ब्रक लेस्नर र म चाहिँ यहाँनिर रिङमा चाहिँ आउँदै थियौँ, त्यतिखेर चाहिँ मैले चाहिँ त्यस्तो कोही पनि भेटाइनँ जोसँग चाहिँ ब्रक लेस्नरको चाहिँ फाइट होस्। ल हेरिहाल, ब्रक लेस्नर आउने डेटहरू चाहिँ कहिले कहिले छ, हेरिहाल तिमीहरू सबैजना। यदि तिमीहरूलाई चाहिँ रेसलमेनियाको स्पट चाहिन्छ, रेसलमेनिया जस्तो ठाउँमा ब्रकसँग चाहिँ भिड्न चाहन्छौ भने यही डेट मध्येमा एउटा डेटमा चाहिँ आओ अनि ब्रक लेस्नरसँग चाहिँ फेस टु फेस गर रिङभित्र भनेर चाहिँ पल हेमेनले चाहिँ भन्छ। तर चाहिँ मलाई चाहिँ लाग्दैन कि यिनीहरूमध्ये चाहिँ कोही सुपरस्टारले पनि ब्रक लेस्नरको चाहिँ ओपन च्यालेन्ज रेसलमेनियाको लागि चाहिँ एक्सेप्ट गर्छ जस्तो चाहिँ मलाई लाग्दैन। यदि तिमीहरूले चाहिँ राम्रोसँग चाहिँ हेर्ने हो भने अनि साँचो कुरा भन्ने हो भने चाहिँ तिमीहरू चाहिँ जुन जुन च्याम्पियनसिपको लागि भिड्न चाहन्छौ भिड, तर रेसलमेनियाको मेन इभेन्ट चाहिँ ब्रक लेस्नरको हातबाट धुलाइ खाने सुपरस्टार र ब्रक लेस्नरको बिचमा चाहिँ रेसलमेनियामा चाहिँ हुनेवाला छ भनेर चाहिँ पल हेमेनले चाहिँ भन्छ। अनि लास्टमा चाहिँ पल हेमेनले चाहिँ तिमीहरू मध्येमा कोही पनि त्यस्तो सुपरस्टार छैन जो चाहिँ हिम्मत गरेर आउन सक्छ ब्रक लेस्नरसँग रेसलमेनियामा फाइट गर्नको लागि भनेर चाहिँ भन्छ। अनि पल हेमेन र ब्रक लेस्नर चाहिँ रिङबाट चाहिँ जान्छ अनि यो सेगमेन्ट चाहिँ यहीँ खतम हुन्छ।